नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
नेपाल र बंगलादेशबीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबारमा शुक्रबार आयोजित द्विपक्षीय बैठकपछि आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र बंगलादेशका विद्युत, ऊर्जा तथा खनिज राज्य मन्त्री नसरुल हमिदले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारीपछि बंगलादेशले नेपालबाट 500 मेगावाट बिजुली आयात गर्नेछ। समझदारीमा नेपाली विद्युत क्षेत्रमा बंगलादेशको लगानी सहजीकरण गर्ने, नेपाल बंगलादेश बीच ऊर्जा क्षेत्रमा सहकार्यका लागि सचिव र सहसचिव स्तरीय संयन्त्र बनाउने जस्ता विषय समावेश छन्। प्रसारण लाइन निर्माणका लागि बिमस्टेक सम्मेलनमा भारतसँग त्रिपक्षीय छलफल गर्ने सहमति समेत भएको छ। नेपालको ऊर्जा क्षेत्रमा बंगलादेश स्वयंले नै लगानी गर्ने र निजी कम्पनीलाई समेत प्रोत्साहित गर्ने सहमति भएको छ। विभिन्न 14वटा ट्रेड युनियन महासंघहरूले श्रमिकहरूको न्यूनतम तलब निर्धारण गर्दा सरकारद्वारा अवलम्बन गरिएको विधि पद्धतिको विरोध गर्दै आन्दोलन गर्ने भएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त ट्रेड युनियन संघर्ष समितिले सरकारद्वारा घोषित तलबमा श्रमिकहरूको वर्तमान आवश्यकता र श्रममा योगदानका हिसाबले समेत त्रुटिपूर्ण र अमान्य रहेकाले यसका विरुद्ध संघर्ष गर्ने जनाएको हो। उनीहरूले न्यूनतम पारिश्रमिक रु 12,000 तोक्न माग गर्दै वृद्धि रकम सबै तह, क्षेत्र र श्रमिकहरूका लागि लागू गर्नुपर्ने जनाएका छन्। बिमस्टेक सम्मेलनमा आउने राष्ट्र प्रमुखहरूलाई लुम्बिनी भ्रमणमा लगिने भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि हुने बिमस्टेक सम्मेलनमा आगामी भदौ 14 र 15 गते हुने बिमस्टेकको चौथो शिखर सम्मेलनमा नेपालसहित भारत, बंगलादेश, भुटान, श्रीलङ्का, म्यानमार र थाइल्याण्डका राष्ट्र तथा सरकार प्रमुख सहभागी हुनेछन्। बिमस्टेक शिखर सम्मेलनका समयमा केही राष्ट्र प्रमुखहरूको लुम्बिनी भ्रमणको सम्भावना रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणबारे अन्तिम टुङ्गो लागि नसकेको भए पनि आन्तरिक तयारी भइरहेको बताइएको छ। व्यवसायी र बैंकर्सहरूले दोहोरो चरित्र देखाएको भन्दै गभर्नर डाक्टर चिरञ्जीवी नेपालले जथाभावी नबोल्न सचेत गराउनु भएको छ। नेपाल बैंकर्स एसोसिएसन र सेजनले राजधानीमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफू अनुकूल दोहोरो कुरा नगर्न आग्रह गर्नुभयो। तरलता कम हुँदा वा अधिक हुँदा बैंकर्स अर्थमन्त्रीकोमा पुगेर राष्ट्र बैंकको आलोचना गर्ने गरेको गभर्नरले आरोप लगाउनुभयो।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।